प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैजनालाई जय मसीह, अभिवादन तथा सालम। परमेश्वरको वचन यशैया 64 अध्यायको 8 पदमा यसरी भन्नुभएको छ, तापनि अब हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईँका हातका कार्यहरू हौँ। प्रिय, यशैया अगमवक्ताले परमेश्वरसँग यसरी पुकार गरिरहेको हामी पाउँछौँ कि तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ, हामी सबै तपाईँका हातका कार्यहरू हौँ। भन्नुको तात्पर्य चाहिँ यशैया अगमवक्ताले भन्दै हुन्छन् कि हामी चाहिँ सृष्टिको हौँ। हाम्रो परमेश्वर चाहिँ सृष्टिकर्ता भएको कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ। हो प्रिय, हामी उत्पत्तिको पुस्तकमा हेर्ने भने पनि त्यहाँ 1-2 अध्यायमा हेर्ने भने चाहिँ परमेश्वरले संसारका यथावत चिजहरू सृष्टि भएपछि छैटौँ दिनमा मानिसलाई अन्तिम अवस्थामा चाहिँ उहाँले आफ्नै हातले हामी बनाएको हामी पाउँछौँ। गिलो माटो लिएर कुमालेले झैँ मुछेर नाक मुख बनाएर अनि जीवनको सास फुकिदिएको पाउँछौँ। अरू सबै जीवजन्तु यो संसारका सृष्टिहरूलाई उहाँले वचन मात्र बोलिदिनु भयो, तर मानिसलाई चाहिँ आफ्नै हातले बनाउनु भयो अनि जीवनको सास दिन आफ्नै प्रति स्वरूप उहाँले सृष्टि भएको थियो, आफ्नै प्रतिस्वरूपमा। त्यही भएको कारणले गर्दा चाहिँ यहाँ यशैया अगमवक्ताले भन्छन् पनि, यहाँ भन्छ हामी तपाईँका हातका कार्यहरू हौँ, उहाँकाले बनाएका सिप हौँ, उहाँ चाहिँ हाम्रो कुमाले हुनुहुन्छ। त्यसकारण प्रिय, उहाँले एउटा किन तपाईँ र मलाई यो संसारमा सृष्टि गर्नुभएको भन्दा एउटै उद्देश्य हो, उहाँको महिमा गर्नु, उहाँको प्रशंसा गर्नु। प्रिय, यी दिनहरूमा तपाईँ कस्तो जीवनबाट तपाईँ जिरहनु भएको छ? परमेश्वर जान्नुहुन्छ। तपाईँ आर्थिक रूपमा दबेको हुनसक्छ, तपाईँ पारिवारिक सम्बन्धहरूमा चाहिँ के अरे दरकरार आएको हुनसक्छ, तपाईँले बनाएका त्यो योजनाहरू असफल अथवा सफल नभएको हुनसक्छ। त्यस्तो अवस्थामा पनि तपाईँ र मैले परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरको प्रशंसा गर्नुपर्छ। त्यही अवस्थामा पनि तपाईँ र मलाई परमेश्वरले उठाउनुहुन्छ। हो, तपाईँ र म गरिबीमा अशान्ति हुँदै गर्दाखेरि पनि तपाईँ र मैले परमेश्वरको महिमा गर्नुभयो भने नि अच्छा तपाईँ र मेरो जीवनबाट परमेश्वरले चाहनु भएको नै त्यो नै हो कि हामी जस्तोसुकै कठिन अवस्थामा पनि अनि जस्तोसुकै परिस्थितिमा पनि उहाँको महिमा गऱ्यो भने चाहिँ तपाईँ र मलाई अचम्म रूपले परमेश्वरले चलाउनुहुनेछ। आमेन। फेरि पनि सबैलाई जय मसीह।